Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जन जनको संचार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रा जीवनसँग जोडिएका लोकल लेभलका, नेसनल लेभलका या इन्टरनेसनल लेभलका मुद्दाहरू जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सल्युसन रेकमेन्ड गर्ने थलो हो कार्यक्रम दृष्टिकोण। हिजो आज कार्यक्रम दृष्टिकोणमा लगातार हामी राजनीति सम्बन्धी चर्चा गर्दै थियौँ। अदालतलाई पनि हामीले विशेष रूपमा, न्यायालयलाई हामीले विशेष रूपमा हेर्दै थियौँ। तर आज शनिबार, आजको दिन हामी नेपालको एउटा अर्को क्षेत्र हेल्थभित्र पनि एउटा डिजिज ट्युबरक्लोसिसलाई फोकस गर्न गइरहेका छौँ। सन्दर्भ इन्टरनेसनल ट्युबरक्लोसिस डे जुन 24 मार्चमा मनाइँदैछ। नेपालमा यसको रोगीको सङ्ख्या करिब करिब 31,000 भन्दा माथि छ। यो रोग बिस्तारै बिस्तारै यो हटिसक्नुपर्ने रोग हो, तर यो रोग किन सङ्क्रमण यसको बढिरहेको छ, स्टिग्मा अझै बाँकी छ, के के भइरहेको छ आज हामी जान्न चाहन्छौँ। क्रक्स यसको भित्रको र यसलाई इराडिकेसन्स प्रोग्राम के के छ सरकारको, यसमा ह्युमन रिसोर्सेसको कहाँ कहाँ कमी छ, के गरिनु पर्दछ, डट सेन्टर्सहरू कसरी बढाइनु पर्दछ, टेक्नोलोजी अब नयाँ कसरी लिएर आउनु पर्दछ, यो चर्चा गर्नेछौँ। र आज हामीसँग एज अ गेस्ट स्टुडियोमा आउनुभएको छ doctor Mohan Kumar Prasai, senior consultant chest physicians, SAARC and national TB centre member. Welcome sir.
धन्यवाद।
सर, मैले जसै अहिले इन्ट्रोमा पनि भने ट्युबरक्लोसिसको यो तयारी 24 मार्च यो वर्ल्ड टिबी डे, यो वर्ल्ड टिबी डे भनेर यहाँ दुईवटा टिबी डे मनाइँदै आइरहेको छ। वर्ल्ड टिबी डे चाहिँ स्पेसली के हो, यो किन मनाइँदै आइएको छ सर?
वर्ल्ड टिबी डे, विश्व क्षयरोग दिवस भन्नाले हामीहरूले त्यो दिनलाई सम्झिन्छौँ जुन दिनले चाहिँ हामीलाई धेरै क्षयरोगीबाट पीडित भएर मृत्यु भएकालाई सम्झिन र आगामी जो उपचार गरिरहेका छन् तिनीहरूलाई छिटो निको होस् भन्ने कामना गर्न यो दिवस मनाइन्छ। खास गरी यसको अर्थ चाहिँ के हो भन्दाखेरि 1882मा रबर्ट कक भन्ने वैज्ञानिकले क्षयरोगको कीटाणु पहिलोचोटि यो चाहिँ कीटाणुबाट सर्छ है भन्ने कुरो चाहिँ उहाँले आविष्कार गर्नुभयो, जर्मन वैज्ञानिकले। उहाँको सम्झनामा र त्यस पछाडि चाहिँ क्षयरोगीप्रति काम गर्ने सबै खालका सङ्घ संस्थाहरूलाई एउटा सम्मान गर्न, उहाँहरूको योगदानलाई कदर गर्न र विश्वभरि जनचेतना फैलाउनको लागि विश्व क्षयरोग दिवस मनाइन्छ, वर्ल्ड टिबी डे। त्यसै सन्दर्भमा राष्ट्रिय क्षयरोग कार्यक्रम, नेपाल स्वास्थ्य मन्त्रालय राष्ट्रिय क्षयरोग कार्यक्रम र राष्ट्रिय क्षयरोग केन्द्रले पनि 24 मार्चको दिन विशेष कार्यक्रमका साथ चाहिँ राष्ट्रिय यो वर्ल्ड टिबी डे मनाउन लागेको छ।
यसपटकको वर्ल्ड टिबी डेको स्लोगन नै यो हेरेरै एउटा प्रश्न जन्मिएको अवस्था देखिन्छ।
हजुर,
2018मा आएर यो यति पुरानो डिजिज हो, फेरि ले भन्दैछ कि wanted leaders for a TB free world, you can make history end TB. बडा मुस्किल भइरहेछ हो यसलाई एउटा युनाइटेड अप्रोचमा विश्वभरि लिएर जानलाई।
एकदमै सही कुरो लवेशजी, तपाईँले कुरो उठाउनुभयो। कीटाणु एउटै हो, रोग सर्ने माध्यम पनि एउटै छ, हावाद्वारा चाहिँ श्वास प्रश्वास प्रक्रियाबाट चाहिँ ड्रपलेट इन्फेक्सन भन्छौँ हामी। एउटा स्वास्थ्य मान्छेले लाई एउटा चाहिँ रोगीले चाहिँ हाच्छिउँ गर्दा खोक्दा क्षयरोगका कीटाणु वायुमण्डलमा जान्छन्, त्यहाँबाट चाहिँ एउटा हेल्दी मान्छेले तिनीहरूलाई श्वास प्रश्वास प्रक्रियाबाट इन्हेल गर्यो भने, लियो भने चाहिँ क्षयरोग हुन्छ। यद्यपि कीटाणु एउटै हो, तर माइकोब्याक्टेरियम ट्युबरक्लोसिस जो क्षयरोगको कीटाणु हामी भन्छौँ मेन टाइप, यसले के गर्छ भन्नु यो विगत भनौँ न यो 136औँ हामी वर्ल्ड टिबी डे मनाइरहेका छौँ। 136 वर्षमा यसको विरुद्धमा धेरै कामहरू भए तापनि यो कीटाणुले आफ्नो समयअनुसार चाहिँ आफ्नो रोग गर्ने भिरुलेन्सी भन्छ, रोग गर्ने तरिका चाहिँ उसले चेन्ज गरिरहेको छ। ब्याक्टेरिया आफै चलाक छ, प्लस हामीले गरेको प्रयासहरू पनि के भइरहेछ भने कोसिस गर्दा गरी पनि आशातीत रिजल्ट पाउन सकेका छैनौँ। यसको पछाडि तथ्य कुरो के छ भन्दाखेरि एउटा चिकित्सक, एउटा स्वास्थ्यकर्मीले प्रयासले मात्र यो हुँदैन। हरेक इन्डिभिजुअलको क्षयरोग उन्मूलन गर्न क्षयरोग रोग उत्तिकै भूमिका हुन्छ। किन भन्दाखेरि समुदायमा, कम्युनिटीमा लुकेका क्षयरोगीलाई चाँडोभन्दा चाँडो पत्ता लगाएर उपचारमा राख्नु चाहिँ के हो भन्दाखेरि क्षयरोग रोकथामको प्रमुख तरिका हो। यसको अर्थ के हो भन्दाखेरि कुनै पनि समुदायको जोसुकै होस्, अहिले हजुर पत्रकार हुनुहुन्छ, कम्युनिकेसन मिडियामा हुनुहुन्छ, म एउटा चिकित्सक छु, अरू विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरूले 2 हप्ताभन्दा बढी खोकी लागेका मान्छेलाई चाहिँ ट्युबरक्लोसिस हुनसक्छ है भन्ने मात्रै सन्देश पिराएर हाम्रो नजिकको डट सेन्टरमा खकार परीक्षण गरेर रोग पत्ता लगाइदिए भन्दै के हुन्छ भन्दाखेरि त्यो एउटा रोगी पत्ता लगाउनु भनेको उसले समाज र राष्ट्रको लागि के गर्यो भन्दाखेरि 10 देखि 15 जना चाहिँ वर्ष दिनमा उसले रोग सार्छ, त्यो क्रिया चाहिँ उसले गर्छ। र चिकित्सकले आफ्नो ठाउँमा आएकोलाई उपचार गर्ने मात्रैले यो भएन। We need combine effort. कस्तो कम्बाइन इफोर्ट भन्दाखेरि अहिलेको नाराले के भन्छ भन्दाखेरि you are the leader to end TB भन्छ। तपाईँ नै लिडर हो क्षयरोगलाई अन्त्य गर्न। त्यो अन्त्य भनेको कस्तो भन्नुहुन्छ भन्दाखेरि फेरि विश्व अहिले दुई भागमा बाँडिएको छ, डेभलपिङ र डेभलप। र आज हाम्रा सयौँ मान्छेहरू, म पनि विभिन्न ठाउँमा काम गर्छु, ग्रान्डी इन्टरनेसनल हस्पिटलमा पनि काम गर्छु एउटा प्राइभेटको रूपमा, म देख्छु युवक केटाहरू, युवक युवतीहरू कलेजमा पढ्न जाने, डाक्टर साहब मलाई चाहिँ एउटा सानो स्पोर्ट देखियो, म विदेश जान सकेँ, त्यतिखेर आफूलाई पेन हुन्छ।
हजुर,
किन भन्दाखेरि यहाँ के हुन्छ भने हाम्रो पपुलेसन 45 देखि 50% चाहिँ ट्युबरक्लोसिसले इन्फेक्टेड छ, सङ्क्रमित छ। सङ्क्रमित भन्नुको मतलब कुनै न कुनै रूपमा क्षयरोगको कीटाणु चाहिँ उहाँले त्यो व्यक्तिले पालेको हुन्छ। अब टिबी के अरे छातीको एक्सरे गर्दा, स्क्रिनिङ गर्दा गल्फ कन्ट्री अरू कन्ट्रीमा जाँदा देखेपछि एउटा स्पोर्ट देखेपछि रिजेक्ट गर्छ। रिजेक्ट गर्दा ऊ हेल्दी पर्सन हो तर ऊ इन्फेक्टेड हो। के यो कुरो के छ भन्दाखेरि डेभलप कन्ट्रीबाट क्षयरोगलाई डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीमा क्षयरोगलाई ट्रान्सपोर्ट नहोस् भनेर त्यहाँको मान्छे कन्सियस भएर यहाँ नै एक्सरे गरेर स्पुटम जाँचेर पक्का हेल्दीलाई मात्र लाने गरेछ। त्यसैले गर्दाखेरि यो रोग हेर्नुहोस् हरेक जनसमुदायको लागि इम्पोर्टेन्ट छ। हामी यही कोठामा यदि हामी 4 जना छौँ, हामी 2 जना इन्फेक्सन हुनुहुन्छ, हाम्रो पपुलेसन हाम्रो डाटाले त्यो भन्छ।
त्यही त। हजुर डाक्टर साहब, यो आज हजुरसँग इन्टरभ्यू गर्नुको लागि हामीले विभिन्न रिसर्चेसहरूमा रिसर्च पढिरहँदाखेरि चाहिँ अलमोस्ट नेपालको सिचुएसन हेर्दा यो अब हावाबाट फैलिने, सासको इनहेलेसनबाट जाने र यस्तो किसिमको कन्टामिनेटेड सोसाइटीमा हामी बस्छौँ भनेपछि त एकदमै हाई डेन्जर जोनमा छौँ होइन हामी?
हामी असाध्यै डेन्जर जोनमा छौँ। संसारको आँकडा हेर्ने भने 1/3 पपुलेसन छ इन्फेक्टेड छ भने हाम्रो आँकडा गयो भने हाफ भनौँ न 45 देखि 50% मान्छे चाहिँ हामी इन्फेक्टेड छौँ।
हजुर, इन्फेक्टेड।
इन्फेक्टेड भन्ने सङ्क्रमित, सङ्क्रमित भन्नुको मतलब क्षयरोगका लक्षण छैनन्, तर कुनै न कुनै रूपमा क्षयरोगको कीटाणु हाम्रो शरीरमा हामीले पालिरहेका छौँ।
हजुर,
जुन कुरो चाहिँ हामीले छालाको जाँच गरेर मान्टु टेस्ट गरेर चाहिँ के गर्छौँ भने है तिमी इन्फेक्टेड छौ, अथवा बाल्यकालमा प्राइमेरी ट्युबरक्लोसिस भन्छौँ। हिस्ट्री हेर्ने हो भनेदेखि ट्युबरक्लोसिसको यदि शरीरको प्रतिरक्षात्मक शक्ति इम्युन सिस्टम बलियो छ भन्दाखेरि चाहिँ 50% चाहिँ क्षयरोगीहरू आफै निको हुन सक्छन्, त सिम्पल टाइप। अनि 50%मा 25% उपचार गरेन भने मर्छन्, 25 क्रोनिक क्यारियर भएर कम्युनिटीमा बसिरहेको हुन्छ। त्यसैले गर्दाखेरि के इम्पोर्टेन्ट कुरो छ यसमा भन्दाखेरि इन्फेक्सन भएको मान्छे जहिले पनि जोखिममा छन् है, उनीहरू जीवनकालमा जहिले पनि क्षयरोग हुने सम्भावना उनीहरूलाई बढी हुन्छ।
त्यो त रेडी भएर बस्नुभयो। जति बेला इम्युन सिस्टमले साथ दिएन त्यति बेला पहिलादेखि नै यही भयो।
त्यतिखेर उसलाई चाहिँ रिएक्टिभेसन हुन्छ, आफ्नो शरीरकै ब्याक्टेरिया एक्टिभ हुन्छ।
हजुर, अब अहिले नेपालमा क्षयरोगीहरूको सङ्ख्या 31,000 प्लस, यो चाहिँ
यो कस्तो हो भनेदेखि तपाईँको डब्लुएचओले तिम्रो देशमा चाहिँ 44,000 जति चाहिँ क्षयरोगी चाहिँ हुनुपर्छ है भनेर हामीलाई चाहिँ एउटा विभिन्न स्टडी गरेर दिएको आँकडामा पछिल्लो लास्ट इयरको हाम्रो डाटा हेर्दाखेरि 31,000 प्लस भनौँ न हामीले डायग्नोस गर्न, त्यो भन्नु मतलब हाम्रो नेसनल टिबी कन्ट्रोल प्रोग्राममा रेकर्डेड भएको
हजुर त्यो डट सेन्टरसम्म कसै गरी आइपुगेका डेटाबेस भयो होइन यो
आइपुगेको, मतलब हाम्रो 75 जिल्लामा भएको टिबीको डट सेन्टरमा आएको आँकडा हो।
नेटवर्क। हजुर,
बाँकी रहेका रोगी प्राइभेट सेक्टरमा कति छन्, के उपचार भइरहेछ, त्यो स्टडी हामीसँग
प्राइभेट सेक्टरको पनि छैन भनेपछि त अब त्यो डट सेन्टरसम्म नआउन सक्नेहरूको त कुरै भएन।
छैन, कुरो भएन। र प्राइभेट सेक्टरमा ती 10 देखि 12 हजार जुन हामीले मिस गरिरहेका छौँ ती केसेसहरू कति प्राइभेट सेक्टरमा उपचार गरिरहेका होलान्, कति चाहिँ धामी झाँक्री हाम्रो ट्रेडिसनल सिस्टममा पनि गरिरहेको होलान्, विभिन्न हुन्।
हजुर, त्यो पनि छ। हजुर,
त्यसै त्यसको त्यही नै हाम्रो ठुलो बर्डन हो अहिलेको यो इन टिबी स्ट्राटेजीमा यी लुकेर मिस भएका 10 देखि 12 हजार रोगीलाई हाम्रो सिस्टममा ल्याएर सही औषधि गरेर निको पार्नु चाहिँ सबभन्दा नेसनल टिबी प्रोग्रामको च्यालेन्जिङ पार्ट हो। त्यसैमा हामी लागिरहेछौँ।
अब यसको मलाई त्यसो भए यसको लक्षण अलिकति एक्सप्लेन गरिदिनु, यो रोग के हो र यसको लक्षण कस्तो हुन्छ, यसलाई कहिलेसम्म हामीले त्यो लिडर हुने हो भने हामी कसरी अवेर हुने हो, हामीले त्यो गर्ने हो भने बुझ्ने कसरी?
अब हो सबैले यो बुझ्नु जरुरी के छ भने क्षयरोग भन्नाले यो एउटा चाहिँ हावाद्वारा सर्ने रोग हो, माइक्रोब्याक्टेरियल ट्युबरक्लोसिस ब्याक्टेरियाले गर्छ भन्ने कुरो पहिला बुझ्नु पर्यो। र क्षयरोगको लक्षणमा चाहिँ हाम्रो चाहिँ 2 हप्ताभन्दा बढी खोकी लाग्ने, खान मन नलाग्ने, साँझ पख ज्वरो आउने, दुब्लाउँदै जाने, छाती दुख्ने र पछिल्लो अझ लेट स्टेजमा चाहिँ खकारमा रगत देखिने हुन्छ। तर यी जम्मै सिम्टम अरू फोक्सोका रोगीलाई पनि हुनसक्छ। तर राष्ट्रिय क्षयरोग कार्यक्रमले एउटा सिम्टमलाई हामीले बढी फोकस गरेछन् जो जनमानसले बुझ्न जाँदैछ। 2 हप्ता खोकी क्षयरोग हो कि भनेर हामीले धेरै ठाउँमा चाहिँ जनचेतनाको लागि यो मेसेज हामीले प्रचार गरिरहेका छौँ। त्यो भन्नुको मतलब कुनै पनि व्यक्ति 2 हप्ताभन्दा बढी खोकी लागिराखेको छ भने त्यो व्यक्तिले खकार जाँच्नु, एक्सरे गर्नु अथवा नजिकको स्वास्थ्य केन्द्रमा गएर चाहिँ यकिन हुनु जरुरी छ। हाम्रो आँकडाले के भन्छन्, 10 जना त्यस्ता गयो भने एउटा क्षयरोगी हामीले पत्ता 10:1 छ, 10:1 छ।
10:1। हजुर, छैन।
त्यसमा पनि सबै हुन्छन् भन्ने छैन, तर 2 हप्ताभन्दा खोकी लाग्यो भने चाहिँ समाजका हरेक तब्काका व्यक्तिहरूले ल है तिमीलाई चाहिँ ट्युबरक्लोसिस पनि लागेको हुनसक्छ, खकार जाँच, एक्सरे गर, नजिकको स्वास्थ्य केन्द्रमा जाऊ भन्ने मात्रै सन्देश दिन सक्यौँ भने हामीले यो इनटिबीलाई सफल पार्नको लागि र वर्ल्ड टिबी डेको स्लोगानलाई चाहिँ भनौँ न लजिकल्ली चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ राम्रो गर्न सक्छौँ।
हजुर, अब टाइप अफ टिबीमा जाउँ, यो त एउटा त खोकी भयो होइन, रेस्पिरेटरी सिस्टमबाट भयो, अर्को चाहिँ यो अझ भेग पनि रहेछ नि त होइन, यो इभन हार्मोनसँग रिलेटेडसम्म यसको चाहिँ एक्सपान्सनहरू देखिँदो रहेछ होइन।
हजुर, अब यसलाई हो यस्तो कस्तो छ भने तपाईँको लवेशजी दुईवटा कुरो बुझ्नु पऱ्यो कि क्षयरोग चाहिँ पल्मोनरी फोक्सोको र एक्स्ट्रा पल्मोनरी फोक्सो बाहिरको भन्छ।
हजुर
आजसम्म साइन्सले दिएको र हामीले बुझेको कुरो के हो भने नङ र कपाल बाहेक सबैको ट्युबरक्लोसिस हुन्छ।
हजुर,
नङ र कपाल बाहेक अरू सबै अर्ग्यानको ट्युबरक्लोसिस हुन्छ र हामीले प्राय सबैको उपचार गरिरहेका छौँ।
नङ र कपाल।
तर राष्ट्रिय क्षयरोग कार्यक्रमले फोकस गरेको चाहिँ फोक्सोको टिबीलाई, किनभने यो सरुवा हुन्छ।
अच्छा,
अब त्यस पछाडि अब तपाईँले देख्नुहुन्छ, अब धेरै स्टडीहरूमा म जान्ने एउटा स्टडी दुःख लाग्दो स्टडी अथवा चाहिँ सुन्दाखेरि पनि अचम्म लाग्ने स्टडी के छ भन्दाखेरि नेपालमा र डेभलपिङ कन्ट्रीमा चाहिँ 30 देखि 40% सब इन्फर्टिलिटी होइन, महिलामा बाँझोपन हुने कारण चाहिँ पेल्भिक ट्युबरक्लोसिस भनेर आएको छ।
पेल्भिक
र पेल्भिक ट्युबरक्लोसिसमा पनि पाठेघरको नलीको ट्युबरक्लोसिस भयो भने यसलाई यो चाहिँ भनौँ न प्राइमरी ट्युबरक्लोसिस भयो भने त्यो नली चाहिँ ब्लक भएर चाहिँ फर्टिलाइजेसन हुने सम्भावना कम हुन्छ, यो डेभलपिङ कन्ट्रीमा देखिन्छ। त्यसैले धेरै हामीले समाजमा मैले विगत 30 वर्षदेखि काम गर्दा अचम्म अचम्म घटना देखेँ कि 7औँ 8औँ वर्षसम्म चाहिँ बच्चा भएको छैन, के भयो कसो भयो सबै टेस्ट गरियो, मेलको सबै स्टडी गरियो, फिमेलको गरियो, अन्त्यमा चाहिँ कुरो बुझ्दै जाँदाखेरि स्टडी गर्दाखेरि उसको दुइटै ट्युब ब्लक भएको। सोसियली यो डिजिज कति इम्पोर्टेन्ट छ भन्ने कुरो त्यो परिवार ध्वस्त नै भइसकेको थियो। ध्वस्त भन्ने कुन अर्थमा भन्दा यो महिलाले मिसअन्डरस्ट्यान्डिङ, यो महिलाले गर्दाखेरि बच्चा भएनन्, यो यिनीहरूका पुर्ख्यौली यस्तो थियो उस्तो थियो, स्टिगमाहरू आइरहेको थियो।
मतलब मिसअन्डरस्ट्यान्डिङ बिल्डअप हुँदै, हजुर, बाँकी यो स्टिगमा।
अन्त्यमा चाहिँ ट्युबरक्लोसिसको औषधि दिएपछि ट्युब खुल्यो, महिलाको हेल्थ इम्प्रुभ भयो, बच्चा पनि भयो। त्यसैले गर्दाखेरि मानिसको जिन्दगीमा कुनै न कुनै क्षणमा यो क्षयरोगले काहीँ न काहीँ चाहिँ यसले चाहिँ आक्रान्त पारेकै हुन्छ। किन भन्दाखेरि हरेक अङ्गाङ्गमा लाग्छ। मैले अघि भने कपाल र नङ भए सबैको ट्युबरक्लोसिस उपचार हामीले गर्छौँ र गरिरहेका छौँ। त्यसले फोक्सो बाहिरको टिबीको आफ्नै लक्षण हुन्छन्। जस्तो यहाँ ग्ल्यान्ड टिबी भयो भने एउटा लक्षण होला, आँखाको टिबी भयो भने एउटा लक्षण होला, पेटको टिबी भयो भने एउटा होला, पछि स्पाइनको बोनको टिबी भयो भने अरू लक्षण होला। तर बेसिकल्ली सिस्टेमिक सिम्टम र लोकलाइज सिम्टमहरू चाहिँ के हुन्छ भन्दाखेरि डिफरेन्स हुन्छ। तर हामी बढी फोकस प्रोग्रामले चाहिँ पल्मोनरी ट्युबरक्लोसिसलाई गर्छौँ, किनभने यो सरुवा हुन्छ र मोर देन 90% ट्युबरक्लोसिस पल्मोनरी भएकोले राष्ट्रिय क्षयरोग कार्यक्रमले आफ्नो सबै तन मन धन चाहिँ पल्मोनरी ट्युबरक्लोसिसलाई चाहिँ कन्ट्रोल गर्नेमा लागेको छ।
अब एउटा प्रश्न, यसमा प्रत्येक रोगहरू त्योसँग त्यसको इन्टरनेसनल तरिकाहरू, औषधि उपलब्धताहरूको आधारमा हेर्ने हो भने चाहिँ यो धेरै एडभान्स छ होइन। यसमा साइन्स रिसर्च फ्याक्टर्सहरूको आधारमा हेर्ने हो भने यो रोग चाहिँ क्युरेबल बनाएर बसिएको छ।
यो एकदम क्युरेबल डिजिज हो।
हजुर,
खालि यसमा अड्केको पोर्सन भनेको के हो भन्दा टाइमली डायग्नोस नहुने प्लस चेतनाको अभाव।
टाइमली डायग्नोस नहुने। अब नेपाल सरकारको चाहिँ यो जुन तपाईँ त नेसनल टिबी सेन्टरमै हुनु काम गरिरहनु भएको, it's been around 30 years practically काम गरिरहनु भएको छ। हाम्रो यत्रो ठुलो ग्याप अघि नै बताइसक्नुभयो अवेरनेसमा, प्रोग्राम यतिमा यति धेरै छ। हामीले यो सुनेकै, मैले बाल्यकालदेखि सुनिरहेको छु, मेरो आफ्नो जेनेरेसनलाई रिप्रेजेन्ट गरेर भन्यो भने के मिसिङ हो त यसमा? के के हाम्रो प्रोग्राम छ, मिसिङ चाहिँ के हो
अब हिस्ट्री बताउने हो भने पहिला त राष्ट्रिय क्षयरोग कार्यक्रम ट्युबरक्लोसिस प्रोग्रामलाई बजेटै कम थियो सुरुमा।
सुरुमा? हजुर
त्यतिखेर चाहिँ के भयो भन्दाखेरि चाहिँ बजेट कम भइसकेपछि हामीले राम्रा औषधि बिरामीलाई प्रयोग गर्न सकेनौँ।
भएको बजेटलाई काम चलाउ किसिमले चाहिँ ड्रगहरूको कम्बिनेसन गरियो, जसको रिजल्ट अहिले हामी मल्टिड्रग रेजिस्टेन्ट बहुऔषधि प्रतिरोधात्मक टिबी जुन बढिरहेको छ त्यतातिर छौँ।
हजुर,
तर प्रश्न के छ भन्दाखेरि 1996मा जब चाहिँ 1993मा डब्लुएचओले ग्लोबल इमर्जेन्सी भन्यो ट्युबरक्लोसिसलाई, किनभने because of HIV infection होइन, क्षयरोग र के अरे एचआइभीको सहसङ्क्रमणले गर्दाखेरि दुवै डिजिजले यङ एजलाई एट्याक गर्ने, प्रोडक्टिभ एजलाई एट्याक गरिसकेपछि के हुन्छ भन्दाखेरि दुइटैले इम्युनिटी सिस्टमलाई ड्यामेज गर्ने हुँदा यो रोगको, यी दुइटै रोगको तारतम्य मिलाएर प्रोग्राम लान सकेन भने संसारभरिमा ट्युबरक्लोसिस एउटा चाहिँ के हुन्छ भन्दाखेरि असाध्यै भयावह अवस्था आउँछ।
global प्यारलल। हजुर,
भनेपछि के भयो भन्दाखेरि के गर्ने त भन्दा डट्स स्ट्राटेजीबाट भन्नुको मतलब प्रत्यक्ष निगरानीमा क्षयरोगीले एउटा स्वास्थ्यकर्मी अथवा कुनै अब्जर्भरको अगाडि चाहिँ औषधि खाएर त्यसको डे टु डे रेकर्ड राख्ने सिस्टम हामीले सुरु गऱ्यौँ। र त्यस पछाडि 1996बाट अहिलेसम्म हामीले देशको 75 जिल्लामा चाहिँ डट्स कभर गरिरहेछौँ। एउटा खुसीको खबर के छ भन्दाखेरि त्यही राम्रो काम गरेको र हाम्रो रिजल्ट चाहिँ थ्रु आउट the year चाहिँ मोर देन 85% क्योर रेट र अहिले त 90भन्दा माथि सक्सेस रेट छ, ट्रिटमेन्ट सक्सेस रेट। त्यो भएकोले ग्लोबल फन्डले अथवा ग्लोबल्ली के हेऱ्यो भन्दा चाहिँ यस्तो जोग्राफिकल्ली यस्तो डिफिकल्ट कन्ट्रीमा जहाँ चाहिँ जोग्राफिकल्ली डिफिकल्ट चाहिँ हाम्रो चाहिँ सिचुएसनमा पनि लिमिटेड मेन पावरमा नेपालले नेसनल टिबी कन्ट्रोल प्रोग्रामले राम्रो रिजल्ट ल्यायो है भनेपछि ग्लोबल फन्डले हामीलाई ग्लोबल ड्रग फेसिलिटिजबाट औषधि दिने व्यवस्था गरियो। त्यसैले 2008 सालदेखि आजसम्म संसारभरिमा जो स्ट्यान्डर्ड एन्टिटिबी ड्रग्स चलाइन्छ त्यो हामी चलाइरहेको छौँ। त्यस अर्थमा as a physician, as a doctor म ह्याप्पी छु, किनभने हिजो तिमीले अलिकति तिम्रो रेजिम विक छ है, त्यहाँ चलाएका औषधि अलिक कमजोर छ नै भन्ने किसिमको जुन आवाज आउँछ त्यसको लागि अहिले छ।
ठिक छ। त्यसो भए त्यहाँसम्म त खुसीको कुरो सुनाउनु भयो, पर त demand and supply factor of the औषधि मान्छेले भनेको बेलामा पाइरहेको छ कि छैन, या डट सेन्टर्स त भनिरहेको छौँ, त्यो सेन्टर एज अ सेन्टर मात्रै छ या त्यो त्यति नै इक्विप्ड छ त्यसको एक्सेसमा
अब यसमा दुईवटा किसिमले म यसलाई एक्सप्लेन गर्नु। डायग्नोस्टिक पार्टमा हाम्रो अझै एसेसिबिलिटी पुगिसकेको छैन।
डायग्नोसिस पार्टमा?
डायग्नोस्टिक पार्टमा as far as treatment is concern होइन, औषधिको पार्टमा चाहिँ आजसम्म मैले भनौँ न विगत अब म त धेरै वर्षदेखि यहाँ संलग्न छु, राष्ट्रिय क्षयरोग केन्द्रमा विगत धेरै वर्षदेखि काम गरिरहेको छु।
हजुर
कुनै पनि ठाउँमा टिबीको औषधि नपाएर बिरामी चाहिँ तलमाथि परेको रेकर्ड छैन, स्टक आउट कहिले भएको छैन। किनभने हाम्रो एउटा सिस्टम छ, बफर स्टक भन्ने।
हजुर,
बफर स्टक भन्नुको मतलब केन्द्रमा 6 महिनाको, रिजनमा 4 महिनाको, जिल्लामा 2 महिनाको, डट सेन्टरमा कमसेकम 2 हप्ताको। मानौँ यो क्वार्टरमा 4 जना बिरामी हामीले के अरे रजिस्टर गरेर डट्सबाट औषधि खुवाउँदैछन्, अरू 4वटाको औषधि त्यहाँ हुन्छ। त्यसैले अरू थपिने छ त्यसले जिल्लामा दियो, जिल्लाले रिजनलाई रिजन, यसरी हाम्रो एउटा सिस्टम बसिसक्यो।
बफर सिस्टममा
त्यसैले कहिले पनि डिमान्ड र सप्लाई दबाईको पार्टमा छैन, एन्टिटिबी ड्रग्सको पार्टमा। अब डायग्नोस्टिक पार्टमा चाहिँ हाम्रो चाहिँ मोर देन 500 माइक्रोस्कोपिक सेन्टर अहिले हाम्रो स्वचालित अवस्थामा छन्, मोर देन 500 देशभरिमा स्कोपिक सेन्टर।
डायग्नोस्टिक पार्टमा आउँ अब 500 माइक्रोस्कोपिक। हजुर
तर माइक्रोस्कोपिक सेन्टरमा स्पुटम जाँच गर्दाखेरि तपाईँको धेरै क्षयरोगका कीटाणु खकारमा देखियो भने मात्रै चाहिँ त्यसले चाहिँ पोजिटिभ रिजल्ट दिँदो रहेछ। त्यसैले 2012 सालतिर चाहिँ डब्लुएचओले चाहिँ नयाँ टेक्निक अपनायो, टेक्नोलोजी हामीलाई चाहिँ इन्ट्रोड्युस गर्यो, जसलाई हामी जिन एक्सपर्ट भन्छौँ। जिन एक्सपर्ट भन्नुको मतलब के हो भन्दाखेरि 2 घन्टामा क्षयरोगको कीटाणु चाहिँ पत्ता लाग्छ। 2 घन्टामा मात्रै होइन कि त्यसले चाहिँ त्यो क्षयरोग पत्ता लगाउनको साथसाथ हामीले प्रयोग गर्ने जुन रामबाण 4वटा औषधि छन् त्यसको पनि स्ट्रङ औषधि भनेको रिफाम्पिसिन हो।
हजुर
त्यो whether that rifampicin is sensitive or resistant, औषधि त्यो कीटाणुले पचाएको छ कि काम गरेको छ भने देखाइदिन्छ। त्यसो हुने चाहिँ डक्टरलाई त खुसीको खबर हो, किन भन्दा इनिसियल ड्रग रेजिस्टेन्ट हामीलाई थाहा हुँदैन त्यो डाइरेक्ट स्मेयरबाट, तर त्यसले चाहिँ त्यो दिने हुँदा 2 घन्टामै लाग्ने। यो फेरि मलिकुलर बेस हो, यसले चाहिँ इभन मिनिमम टिबी ब्यासीलाई खकारमा छ भने देखाइदिन्छ।
हजुर
यो टेक्नोलोजी अहिले हामीले मोर देन 40 एरियाजमा हामीले चाहिँ इन्ट्रोड्युस गरिसकेका छौँ। अब हाम्रो 15 सालदेखि 21 सालको न्यू स्ट्राटेजिक प्लान जुन नेसनल टिबी कन्ट्रोल प्रोग्राम छ त्यसमा हामीले के गरेका छौँ, सकिन्छ भने 7वटै प्रोभिन्समा, 7वटा प्रोभिन्सको पनि कमसेकम अब अहिलेको हिसाबमा 77 जिल्ला भन्नु पऱ्यो, 75 जिल्ला भन्नु, 77 जिल्लामै हामी त्यो राख्ने कोसिस गर्छौँ।
हजुर तपाईँको हजुर 77।
तर डिपेन्ड्स कति हामीले चाहिँ ग्लोबल फन्डबाट अरू डोनर अर्गनाइजेसनबाट हामीले सहयोग पाउँछौँ। किनभने यो एउटा मेसिनै किन, त्यसमा धेरै खालका मेसिन छन्, दुईवटा चारवटा हेर्न मिल्ने, दुईवटा जाँच्न मिल्ने।
यति कुरो गरिरहँदाखेरि एचआरको अवस्था के छ यहाँ फ्रम डक्टर्स पोइन्ट? यो यतिको सोफिस्टिकेटेड मसिन्सहरू र यो टेक्नोलोजी इन्ट्रोड्युस गर्ने हो भने त त्यही हिसाबले एचआर पनि इन्ट्रोड्युस हुनु पर्यो, त्यो तयार छ अब?
असाध्यै राम्रो प्रश्न राखिदिनु भयो। दुःखका साथ मैले भन्नुपर्छ, किनभने म चाँडै रिटायर हुन लागेको मान्छे, मैले मनमा छातीमा हात राखेर भन्नुपर्छ, सत्य कुरो बोल्नुपर्छ।
हजुर हजुर।
एचआर पार्ट चाहिँ लगभग जिरो भन्छु म।
अब त्यसपछि त के हो, के भन्ने,
जिरै भन्नुको मतलब त अलि दुःख लाग्दो कुरो होला, किन भन्दाखेरि आजसम्म क्षयरोग कार्यक्रममा डक्टरहरू, नर्सेसहरू, प्यारामेडिक्स आउन चाहँदैन।
तर त्यो त वेस्ट इन्भेस्टमेन्ट भयो।
कोही पनि क्षयरोगी भएर त्यसमा पनि मल्टिड्रग रेजिस्टेन्ट भएर मर्न चाहँदैन।
चाहँदैन। हजुर।
धेरैपल्ट हामीले यो प्रश्न उठायौँ, यहाँभन्दा अगाडिका धेरै मन्त्रीको नाम नल्याउँ, युवा मन्त्रीदेखि लिएर वृद्ध मन्त्रीसम्म सबैलाई हामीले प्रश्न उठायौँ, एटलिस्ट तपाईँले दुईवटा काम गरिदिनुहोस् हाम्रो लागि। किनभने मैले बुझेअनुसार नेपालीको मूल्य चाहिँ पछिल्लो समयमा 15 लाख छ, सेकेन्ड यो संविधानसभा पहिला 10 लाख त मऱ्यो भने दिने भन्ने सरकारले, तर एउटा क्षयरोगीलाई उपचार गर्ने एउटा चिकित्सक, नर्स, स्वास्थ्यकर्मी मऱ्यो भने केही पनि छैन, बेलीबार छ। त्यसैले गर्दाखेरि कि इन्सुरेन्स पोलिसीबाट स्पेसल इन्सुरेन्स ल्याएर त्यसमा इन्भल्भ गरिदेऊ, कि त के गरिदेऊ भन्दाखेरि एटलिस्ट कुनै लमसम गर भन्दा पनि कुनैले नो भन्नु भएन, तर झन्डावाला गाडी चढेर मन्त्रालयको चाहिँ बिर्सिने भयो। त्यसैले गर्दा अहिले दुःखको साथ भन्नुपर्छ कि ट्युबरक्लोसिसमा विज्ञको रूपमा म एकजना मात्र छु, म पनि 4-5 महिना रिटायर हुँदैछु भनेपछि खोइ त नयाँ नयाँ आउन कोही पनि चाहँदैन, किन भन्दा सिस्टमै छैन, सिस्टम हामीले बनाउनै सकेनौँ। त्यसमा किन भन्दाखेरि एउटा इन्डिभिजुअल डक्टरले गएर मन्त्रालय भन्नु कसैले
एउटा सिरियस कुरा गर्नु है, हामी डक्टरलाई गाली त कति मजाले गरिदिन्छौँ है, डक्टरलाई हस्पिटल सिस्टममा काम गर्ने मान्छेहरूलाई सानो सानो एररमा गाली गरिदिन्छौँ।
हो
मल्टिड्रग रेसिस्टेन्स सिस्टम, यो चिज, डक्टरको इन्सुरेन्सको कुरो, यो पेसामा यो नजिक, यो त सिधा सरिदिने चिज भयो होइन।
सिधा। अब
त्यो पार्ट कसैले विचार गर्दैन होइन, किन गएनन् भने हामी फेरि एकचोटि भनिदिन्छौँ डक्टर जाँदैनन् भनेर, तर किन गएनन् भने।
कसैले म इन्ट्रेस्टिङ कुरा सुनाउँछु। मैले सायद यो 30 वर्षको दौडानमा लाखौँ बिरामी टिबीको हेरेँ होला।
हजुर
मैले एउटा क्षयरोगीलाई यसो उता फर्केर जाँच्दाखेरि मैले गाली खाएछु जमानामा, डाक्टरले मुख नहेरी जाँचौ भन्छ, तर त्यो बिरामीले के बुझेको हुँदैन भने उसलाई एमडिआर अथवा एक्सडिआर अथवा प्रिय धेरै छन् टिबीका टाइप डिटेल, अथवा सुरुकै टिबी भयो भने मैले त हरेक उहाँले खोक्ता हाच्छिउँ गर्दा उहाँको कीटाणु मेरो शरीरमा प्रवेश नगरोस् भनेर मैले ब्याकबाट जाँचेर आफूलाई पनि प्रोटेक्ट गरेको हो नि।
हजुर हजुर।
जब एउटा नेपाल सरकारले एउटा बिरामीलाई भरपर्दो मास्क त अहिलेसम्म चाहिँ दिन सकेको छैन, सक्ने अवस्था छैन भने प्रोटेक्ट इन्फेक्सन कन्ट्रोल त जिरो भन्छु म। किन भन्दाखेरि भगवान्को कृपाले जो बाँचे आफ्नो इम्युनिटीले त्यही मात्रै देख्छु। त्यसो गर्दाखेरि मैले गाली खाएको छु, डाक्टरले मेरो मुख नहेरी जाँच्यो भन्ने, तर मैले बिरामीको मुख हेर्न त चाहन्थेँ होला नि, तर म पनि इन्फेक्सनबाट बच्छु, उहाँले मलाई क्षयरोग किटाणु मलाई टिबी म पनि बच्न चाहन्थेँ नि।
आज 2018मा डाक्टर साहब तपाईँले बताइरहनु भएको कुरो चाहिँ यो रियालिटी होइन हाम्रो।
एकदम रियालिटी हो,
अल्दो अघि हामीले कुरा गरेका कुराहरू चाहिँ एउटा प्र्याक्टिकल थ्योरिटिकल कुराहरू धेरै गऱ्यौँ होइन, तथ्याङ्क आदि इत्यादि गऱ्यौँ, तर यो तपाईँले बताउनु भएको बिटर रियालिटी हो। यो चाहिँ 2018 आजको दिन सुन्नु पर्दैछ। यो तपाईँ रिटायर भएपछि अर्को एउटा सक्सेसर छैन,
सक्सेस छैन र आउने पनि देखिँदैन। किन भन्दाखेरि अहिलेको जेनेरेसन 30 वर्ष अगाडि हामी स्कलरसिपमा पढेको डाक्टर र अहिलेको जेनेरेसन कस्तो छ भन्ने कुरो म यहाँ धेरै भन्दिनँ। किन भन्दाखेरि अहिले हाइली प्रोफेसनल भन्दा पनि हाइली के छ भन्दाखेरि आफूले खर्च गरेको कसरी उठाउने भन्नेमा बढी हुँदा टिभीमा त कस्तो बिरामी आउँछ, गरिब दुखी त्यस्तो बिरामी आउँछ, commercially नहुने हुँदा त्यो एउटा पार्ट छ भने सरकारले पनि तिमीलाई इन्सेन्टिभ दिएर
कमर्सियल्ली not भायबल। सरकारको यत्रो स्ट्राटेजिक प्लान छ, इन्टरभेन्सन प्लान छ सर, तपाईँहरूकै वेबसाइट गएर हेर्ने हो भने त्यही प्रशस्तै चिजहरू देखिन्छन् होइन। फन्ड पनि छ फेरि, नभए होइन, कन्टिन्युस फन्ड पनि छ।
अब ह्युमन रिसोर्सप्रति अहिलेसम्म टिबीलाई मा कोही पनि त्यस किसिमको लागेको देखिँदैन। अब मैले अहिले जिन एक्सपर्टको कुरा गरेँ, हामीले मेसिन भित्रायौँ, अहिले 30-40 वटा जिल्लामा हामीले इन्ट्रोड्युस गरेका छन्।
हजुर,
त्यहाँ खतरक्क बिग्रियो भने अथवा त्यहाँ चाहिँ केही गर्ने चाहिँ हामीसँग भरपर्दो मेन पावर छैन। भएकालाई ट्रेनिङ दियो भनेदेखि उमेर गइसकेको हुन्छ, उसको दिमागमा कति कुरा घुस्दै घुस्दैन। सबै इन्टरनेट र मोडर्न टेक्नोलोजी बेसका चाहिँ मेसिनहरू छन्, ती टेक्नोलोजीमा पुराना टेक्निसियनहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अप्ठ्यारो हुन्छ। त्यसैले गर्दाखेरि एउटा मेरो के लाग्छ भने कुनै नयाँ टेक्नोलोजी भित्राउनुभन्दा अगाडि त्यसलाई चलाउने, भनौँ न गाडी चाहिँ भित्राउने अनि ड्राइभर नखोज्ने अनि लाइसेन्स नदिने भने त त्यो सामान त थोत्रेर जान्छ। यस्ता धेरै कुरा राष्ट्रिय क्षेत्र कार्यक्रम
यो यसलाई भनिन्छ पोलिसी लेभल करप्सन्स।
करप्सन हो।
सिर्फ कमिसनको लागि गरिदियो होइन, त्यो खिया लागेर जान्छ।
हो, हुनसक्छ,
त्यो धेरै भएको छन्, धेरै नै भएको छन्, जसमध्ये एउटा पार्ट यो तपाईँले बताउँदै हुनुहुन्छ।
त्यो हुनसक्छ र धेरै छन्।
चर्चा म जारी नै राख्नेछु। त्यो पथेटिक सिचुएसन्स के छ भित्रसम्मको, तपाईँ जतिको अनुभव हासिल गर्नुभएको डक्टरलाई आज पाउँदाखेरि। दर्शकवृन्द, ट्युबरक्लोसिस आजको हाम्रो चर्चा जारी नै छ। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा guest doctor Mohan Kumar Prasai, senior consultant chest physician, SAARC and national TB centre. आजको हाम्रो चर्चा ट्युबरक्लोसिस, नेपालमा त्यसको अवस्था, स्ट्राटेजिक पोलिसी के के हुनुपर्दछ, अब अहिलेसम्म के त्रुटि भए, HR one of the defect, जहाँनिर चाहिँ हामीले जति लगानी गर्दा पनि नम्बर अफ ट्युबरक्लोसिस पेसेन्ट्स बढिरहेको छ, अवेरनेसको काम क्याम्पेन एकातिर गरिरहेको छौँ तर त्यसले रिजल्ट दिन सकिरहेको छैन। यो HR gap किन भइरहेको छ त्यहाँसम्म चर्चा लाग्यो। सोसियल स्टिगमा एउटा अर्को च्यालेन्ज, हेयको दृष्टि अवस्था पनि छ, बाध्यता पनि छ। एउटा यहाँ हामीले पनि भने प्र्याक्टिकली त्यो अब पऱ्यो भने त सर्छ भन्ने पनि हो भनेपछि यसलाई ह्यान्डल कसरी गर्ने, नेसनल लेभलबाट हुनु पर्ला र मान्छे इन्डिभिजुअल मेरो लेभलबाट पनि हुनु पर्यो, सरकारले पनि त्यसलाई त्यसै गरी त्यो स्ट्राटेजिक लिएर जानुपर्ने छ यो। अनि HIV पनि जोडिएको छ फेरि योसँग।
अब यसमा कस्तो छ भन्दाखेरि सोसियल स्टिगमा भन्ने कुरो मैले जाहिर खाएदेखि हरेक लेभलको सोसियल स्टिगमा चाहिँ मैले देखेको छु।
हजुर, कस्तो कस्तो खाले त्यो?
अब तपाईँको के हुन्छ भन्दाखेरि एउटा मजदुर ढुङ्गा पिट्नेले मा त्यो के पनि छैन भन्दा हुन्छ सोसियल स्टिगमा। उनलाई के थाहा छ भने डाक्टरले भनेपछि औषधि खानुपर्छ, निको पनि हुन्छ, उहाँहरू खानु पनि हुन्छ। खालि प्रब्लम के छ भने कतै उहाँहरूले आफ्नो औषधि लिन जाँदा आफ्नो त्यस दिनको रोजगारी गुम्छ मात्रै छ, त्योभन्दा बढी छैन। सोसियल स्टिगमा कहाँनिर छ भने मध्यम वर्ग र उच्च वर्ग, अति मध्यम वर्गीय बिचमा छ। कस्तो खालको छ भन्दाखेरि कसैको यङ मान्छेलाई अहिले पनि तपाईँको हिजो मात्रै मैले ग्रान्डीमा दुःखपूर्ण साथ भन्नुपर्छ कि एकजना यङ केटीलाई ग्ल्यान्ड टिबी भएर आयो है, ग्ल्यान्ड टिबी भएर आयो। त्यहाँको ENT सर्जनले बेसिक सबै डायग्नोसिस गरेपछि ट्युबरक्लोसिसको पार्टमा डाक्टर प्रसाईको एक्सपर्ट हो भनेर पठाइदिनु भयो। अब मैले त्यहाँ बुझिरहेको छु, मैले 30 वर्षदेखि यङ केटीमा हुने ट्युबरक्लोसिस भइसकेको स्टिगमा कस्तो छ भन्ने कुरो मेरो मनमा थियो। नभन्दै अब ग्रान्डीमा आउने भनेको कुरा बुझ्ने मान्छे, पढे लेखेको मान्छे हुनु, सबै कुरो बुझ्ने हुन्छ।
त्यही त, हजुर।
सबै कुरो सिद्धिएपछि ठ्याक्क चाहिँ छोरीलाई बाहिर राखेर बुवा आमाले एउटा प्रश्न गर्नुभयो है, मेरो छोरीको बिहा हुन्छ हुँदैन होला भने। हामी यति कुरा बुझ्छौँ, मिडिया यति अगाडि छ, टेक्नोलोजी यति छ, गुगलबाट हामी संसार थाहा पाउन सक्छौँ। अझै पनि मनमा के छ भन्दाखेरि ट्युबरक्लोसिस, कुष्ठरोग, HIV को इन्फेक्सन भएको बिहा पो हुँदैन भन्ने छ। र एउटा सोसियल स्टिगमा हरेक लेभलमा छ, त्यसमा पनि
अझ यहाँले राम्रो भन्नुभयो, एजुकेटेड वेल एजुकेटेड फ्यामिलिजहरूमा मिडल क्लासदेखि माथि गएर चाहिँ ट्रबल आइदिन्छ।
अझ बढी छ, ट्रबल आइछ। म एउटा सानो घटना, दुईवटा घटना म सेयर गर्न चाहन्छु सोसियल स्टिगमाको।
हजुर, प्लिज सर, प्लिज डक्टर।
यो धेरै इम्पोर्टेन्ट छ सुसूचित हुनको लागि।
हजुर हजुर
आजभन्दा चाहिँ 24 वर्ष अगाडि म नेसनल टिबी सेन्टरमा एज ए मेडिकल अफिसर हुँदाखेरि त्यतिखेर हामीले चाहिँ औषधि चाहिँ 8 महिने चाहिँ हाम्रो ट्रिटमेन्ट रेजिम थियो।
हजुर
2 महिना स्ट्रङ औषधि, 6 महिना चाहिँ हामी इथाम्बुटोल आइसोनियाजिड भन्ने औषधि दिएर हामी टिबीको औषधि गरिरहेछौँ। किनभने हामीलाई निर्धारित गरेको बजेटले त्यही रेजिमलाई मात्रै चाहिँ कोप गर्न सक्थ्यो। छैटौँ महिना औषधि खाएको एकजना BA pass गरेको केटी चाहिँ मेरो मातहतमा औषधि गरिरहनु भएको थियो। अब त्यहाँ के भयो भन्दाखेरि छैटौँ महिना एउटा अमेरिकाबाट अब राम्रो केटा, जातपात सबै कुरा हाम्रो जति गरे तापनि सबै कुरो एजुकेसन ब्याकग्राउन्ड सब मिलेको आइसकेपछि त्यस पछाडि चाहिँ उहाँहरू त्यो केटालाई इन्गेजमेन्ट गर्नको लागि प्रिपेयर गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँको पिताजी मैले चिनेको थिएन, मैले पेसेन्ट मात्रै चिनेको थियो। पिताजी आउनुभएको थियो, उहाँ काँतीको म्यानेजर हुनुहुन्थ्यो। मैले बिर्सेँ, खानेपानी हो कि अथवा खाद्य संस्थान कता हो।
हजुर हजुर
आएर डाक्टर साहब एउटा सानो कुरो गर्नु, हामी त हस्पिटलमा देख्नु छ, कोही आयो भने एक्सरे पो गराउनु हो कि बिरामी मात्रै सोचिन्थ्यो।
बिरामी। हजुर।
अनि के थियो, कोही बिरामी हो कि के गर्नुपर्छ भनेर सिम्पली राख्यो। तर होइन अर्कै कुरो थियो भने अनि मैले भने 2 मिनटपछि म अलिक परतिर गएर उहाँलाई सोधेँ, हेर्नु न डाक्टर साहब, मेरो छोरीलाई राम्रो चाहिँ मतलब कुमार आएछन्, कन्या बिहा गर्नको लागि तयार गरेको, म के गरौँ भन्नु। अनि किन गरौँ न, के भयो छोरा, अब हामीले त डिजिज डायग्नोस गऱ्यौँ, उपचार निको भएर she was healthy, त्यो समयमा खालि हामीले ड्युरेसन मात्रै बाँकी थियो।
उहाँले प्रश्न तेर्स्याउनु भयो, इम्पोर्टेन्ट प्रश्न, जुन मेरो लाइफमा मैले न डेभिडसन हेरिसन मेडिसिनका टप किताबमा पढेको हुँदैन। त्यो हुनेवाला दुलालाई मेरो छोरीलाई टिबी लागेको भन्नु कि नभन्नु भन्नु, म एकछिन चक्कमा नपर्ने झनै रिङ्गटा लाग्यो। अनि के जवाब दिने, किनभने यहाँ त लाइफसँग रिलेटेड कुरो छ, भनौँ भने भरे भरे ब्रेक हुने पनि सम्भावना बढ्न सक्ला भनेपछि मैले के सोच्नुहोस् भनेपछि म ठन्डी दिमागले अलिपछि आधी घन्टा एक घन्टा चिसो पानी खाएर मसित सल्लाह गर्ने त्यतिखेर डाक्टर साहब पनि हुनुहुन्थ्यो, म एक्लै थिएँ।
के जवाब दिने?
त्यसपछि गएर मैले भन्दै तपाईँले चाहिँ तपाईँ छोरी र म बाहेक अरूलाई नभन्नुहोस्, भन्दै नभन्नुहोस्, किन मलाई थाहा छ सोसियल स्टिगमा, किनभने त्यो इन्गेजमेन्ट र बिहा गर्नेमा हाम्रो भाषामा विन्डो पिरियड इन्क्युबेसन पिरियड जस्तै हामी सोध्छौँ, किनभने त्यहाँ धेरै कुरो हेरविचार हुन्छ, दुलातर्फ दुलैतर्फबाट।
हजुर, भेरी प्र्याक्टिकल एन्सर।
त्यो केटी सधैँ त्यहाँ एनटिसीमा चाहिँ नेसनल टिबी सेन्टरमा चाहिँ तपाईँको औषधि लिन जान्थ्यो भन्यो भने हजुरको के हुन्छ भन्दाखेरि चाहिँ काहीँ चाहिँ यसले कोही केटी नपाएर टिबी नै लागेकोलाई बिहा गरौँ भने उनीहरू ब्रेक।
त्यही त।
तर मेरो मनमा के थियो भने यिनी हेल्दी छन् है, यदि हामी गोप्य राखेर उनको बिहा हुन्छ भने हुन्छ भनेपछि मैले एउटै के भने जुन दिन तपाईँको विवाह हुन्छ त्यसको भोलिपल्ट भने दोस्रो दिनमा तपाईँ र मेरो क्लिनिकमा आउनुहोस्, म फिस लिन्न, र के भनेदेखि म तपाईँलाई भिटामिन र त्यो औषधि लिएर कोर्स पुरा गर्छु। मैले एज ए डक्टर पुरा गरेँ, म ठिक थिएँ रङ थिएँ मलाई थाहा थिएन, तर मैले के भने उनीहरूको जीवनमा लगन गाँठो पनि जोडियोस्, औषधि नटुटोस्, जुन कुरो मैले रिस्क लिएर गरेँ। कतै यो डाक्टरले चाहिँ भनिदिनु पर्ने भनेन भन्ने पनि मलाई कता कता त थियो, किनभने I was not prepared in that level है। कुरो सिद्धियो, बिहा भयो, राम्रो भयो। त्यसपछि मेरो पोखरा पोस्टिङ भयो। 10 वर्ष पछाडि म फर्केर आएँ है, काठमाडौँ एउटा काममा आउँदा न्यु रोडमा हिँड्दै थिएँ, दुईजना लाला बाला लिएर हिँड्दै रहेछन्। अब कति बिरामी हेरिन्छ, नातागोता हुन्छ, कहाँ सम्झिने है। डाक्टर साहेब नमस्कार भन्यो, अनि मैले भने नमस्कार गरेँ। मैले त्यसलाई कुनै सिरियसली रेस्पोन्स एउटा पेसेन्टले गरेँ, नमस्कार कोही होला भने, होइन डाक्टर साहब तपाईँले मलाई चिन्नु भएन कि भनेर फेरि पछि पछि लागेन है। अन्त होइन के भयो र भने, तपाईँले मेरो बिहा गर्नुभएको थियो भन्यो। अनि म झस्केँ के हो भने, अनि मलाई चाहिँ रिकल भयो है, थिमीमा यस्तो यस्तो भयो, कसैलाई थाहा छ, लाइफ ठिक छ, ठिक छ, दुईवटा बच्चा भएछ।
याद आयो,
यसरी पनि हामीले कहिलेकाहीँ मान्छेको जिन्दगीलाई ट्रिटमेन्ट र यो Tools बढाइँदैन।
ट्रिटमेन्ट गर्नुपर्छ। हजुर, these are the tools. किताबमा पढाइन्न, अघि तपाईँले भन्नुभएको थियो।
अब अर्को एउटा सानो घटनामा भनेर सिद्ध्याउँछ, टिबी र एचआइभीको बारेमा कति धेरै हाम्रो चाहिँ बाबुआमाले कसरी हेर्छन् आफ्नो बच्चालाई भन्ने मसित रियल हिस्ट्री छ। पोखरामा मैले ट्युबरक्लोसिस औषधि गरेको थिएँ, एउटा यङ है लाउरेको छोरो हुनुहुन्थ्यो, उपचार गर्दा 2 महिनामा इम्प्रुभ भएन। इम्प्रुभ नभएपछि मेरो मनमा लागेको कि त्यतिखेर जोसुको मान्छेलाई एचआइभी टेस्ट गर्न पाइँदैन कि मेरो छोरालाई एचआइभी टेस्ट गर्न तकोस् भनेर डक्टरलाई कुट्ने अवस्था नि थियो। मैले इन्डाइरेक्ट मेथडबाट टिबीको औषधिले तपाईँको किडनीलाई, मृगौलालाई, के अरे लिभरलाई, जोइन्टलाई असर गर्छन् कुनै औषधिले, टेस्ट गर्नुपर्छ है ब्लड भनेर लिएर ड्रप अफ ब्लड चाहिँ लगेर हामीले चाहिँ एउटा एनजिओ थ्रु चाहिँ गराउँदा उहाँको पोजिटिभ देखियो। अब प्रश्न आयो रिजल्ट कसरी डिक्लेयर गर्ने, किन भन्दाखेरि रिजल्ट डिक्लेयर गर्ने एचआइभी र क्यान्सरको धेरै गाह्रो हुन्छ। कुनै डाक्टरले फ्याट्ट भन्छन् कि त्यहाँ एउटा दुर्घटना हुन्छ, 7 तला छ भने हामफाले मरेको रेकर्ड पनि छ, अथवा चाहिँ कहिले सुसाइड गरेको रेकर्ड छ, अथवा त्यहाँ जे पनि हुनसक्छ। त्यसैले मैले 3 दिनसम्म काउन्सिलिङ गरेँ, त डाक्टरले सधैँ रिजल्ट त लुकाउनु मिल्दैन थियो। तयारी गरिसकेपछि बाबुआमालाई मैले निकै काउन्सिलिङ गरेपछि अब त उहाँहरू प्रिपेयर्ड हुनुभयो भनेर मैले भनेपछि आमालाई उहाँ उहाँ रुनुभयो, तपाईँको बच्चालाई टिबीको साथमा एचआइभी छ, निको हुन्छ, दुइटै रोग ट्रिटेबल छ, क्युरेबल छ भन्दाखेरि बाबुले के भन्नु भने जहिले पनि मलाई स्ट्राइक गर्छ, यो मेरो छोरालाई लिएर सेती नदीमा बगाइदियो भन्नुभयो। हेर्नुहोस् है, स्टिगमा हो नि। अब त्यहाँ बाहिर पछि एकजना पोखरा पत्रको पत्रकार हुनुहुँदो रहेछ, उहाँले भोलिपल्ट पत्रिकाको हेडिङमा लेख्नु राम्रो कुरा लेख्नुभयो।
हो, स्टिगमा मात्र
के लेख्नु भन्दाखेरि छोरालाई एचआइभी र टिबी भएपछि बाबुले चाहिँ खोलामा छोरालाई बगाइदियो भन्दा डाक्टर अकमक्क परे भने रियालिटी त्यही हो। यो सोसियल स्टिगमा आज पनि छ, सधैँ रहन्छ। यसलाई चिर्ने भनेको मिडिया, सञ्चार माध्यमले यो निको हुने रोग हो, यो चाहिँ छुवाछुत यता जेनेटिक अथवा हेरिडिटरी यो कतैबाट आउँदैन।
कसरी
यो जुन व्यक्ति ढुङ्गा पिट्नेदेखि लिएर टाई लाएर चाहिँ देशको सबभन्दा सर्वोच्च पदमा हुनलाई पनि एयरबोर्न डिजिज भएको हुनसक्छ।
सक्छ?
त्यसैले यसलाई चाहिँ हेयाको दृष्टिकोणले हेर्नु हुँदैन, उपचार गरेर निको हुन्छ। ती पनि हामीले समाजका चाहिँ हाम्रा चाहिँ अमूल्य व्यक्ति हुन् भन्ने किसिमले सोच्यौँ भने केही न केही घटाउन सकिन्छ। फेरि पर्सेप्सनको कुरा आउँछ, लिने तरिका। मैले हिजो मात्रै भने ग्रान्डीको अहिले पनि रहेछ है सोसियलिस्टिकमा आमा बाबुलाई गाह्रो हुँदो रहेछ बच्चालाई टिबी भयो भन्ने भन्ने कुरो
अवश्य। अब यो सबै चिज चाहिँ एउटै रोगलाई गरेर यो मिडियाको अप्रोच पनि भनौँ, गभर्मेन्टको अप्रोच पनि, सोसियल लेभलमै आउनुपर्ने अप्रोच, सबैको लागि त एग्रिगेट अप्रोच चाहियो।
सही कुरो, कम्बाइन एफोर्ट चाहियो
एउटै रोगलाई मात्र एउटै बाटोबाट हिँडेर पनि भएन, होइन?
भएन।
यसलाई एउटा मल्टिपल प्रोजेक्ट बनाएर
मल्टिपल कम्बाइन इफोर्टबाट मल्टिपल एप्रोच हुनु पर्यो, मल्टिसेक्टोरियल एप्रोच।
कम्बाइन्ड इफोर्टमा जानु पर्यो। अब यहाँ ट्रेजेडी, अब म नेसनल हेल्थ पोलिसीमै लिएर आउँछु हजुरको ध्यान होइन। नेपालको नेसनल हेल्थ पोलिसिज हुनुपर्ने चिज सबै चिज गभर्मेन्ट फेसिलिटिजको हिसाबमा भन्ने हो भने एकदमै विक छ। इन्भेस्टमेन्टको हिसाबले हो भने राम्रो छ, किताबमा हेर्ने हो, तथ्याङ्कमा हेर्ने हो भने सार्कमा हाम्रो राम्रो छ भन्नेसम्म छ। तर गएर हेर्ने हो भने ट्युबरक्लोसिसमा डक्टर छैन भन्ने कुरो तपाईँले भन्नुभयो, डक्टरै छैन, अरूको त के कुरो गर्ने भनेपछि अरू पनि चिजमा लगभग त्यस्तै छन्, जहाँ चाहिने हो त्यहाँ छैनन्।
छैन, छैन,
अब ग्रान्डी अथवा प्राइभेट हस्पिटलको कुरो नगरौँ न, त्यो त एउटा वर्गलाई मात्रै हो, त्यहाँ भएका अचिभमेन्ट, त्यहाँ भएको टेक्नोलोजी त्यो साधारण मलाई के काम भन्ने अवस्थामा छ होइन।
सबैलाई एफोर्डेबल छैन।
के गर्नु पर्ला? अब मन्त्रीहरू पनि आइरहेछन्, बडा एरोगेन्टली भनाउनु, गगन थापाजीको बेलामा एउटा क्रान्ति होला जस्तो देखियो, हुँदा पनि भएन, हल्लै मात्र भयो, आउँछन् हल्ला मात्र गरेर जान्छन्।
अब
नयाँ सरकार बन्न लागेछ, कमसेकम अब यो अलिक बलियो देखिँदैछ। स्ट्राटेजिकल्ली नेपालमा के चाहिँ गर्नुपर्छ, तपाईँहरूलाई के सपोर्ट चाहिरहेछ के मुख्य कुरो?
मैले बुझेको के छ भने मैले करिब करिब 15 जना स्वास्थ्य मन्त्री मेरो कार्यकालमा बिताएँ।
हजुर
त्यसमा लेटेस्टमा चाहिँ युवा मन्त्री हुनुहुन्थ्यो उहाँले धेरै राम्रो काम गर्न कोसिस गरेको देखियो।
हजुर
तर उहाँको चाहिँ बढी के रहेछ भन्दाखेरि प्रचारमुखी मात्रै, प्रचार धेरै भयो, रियालिटीमा हामीले रिजल्ट जिरो, केही पनि पाएनौँ।
हजुर
त्यसको भुक्तभोगीलाई सोधे हुन्छ म गलत छु भने। अब अहिले अब थाहा छैन किनभने स्थिर सरकारको कुरा आइरहेछ, समृद्धि स्वास्थ्य चाहिँ प्रायोरिटीमा पर्छ, मान्छेको बेसिक हितमा पर्छ भन्नुभएछ।
हजुर हजुर हजुर।
यसलाई रेडिकल्ली लाने हो भनेदेखि नचाहिने मेन पावर राख्नु भएन है। टेक्नोलोजीले फड्का मारेको, तर पद ओगट्ने चाहिँ इन्क्लुडिङ मी अल्सो है, म जस्तो चिकित्सक पनि जरुरी छैन भने हामीलाई बाई गर्नुपर्छ र नयाँ पढेर आएका नयाँ डक्टर साहेबहरू जो मोडर्न टेक्नोलोजी मोडर्न कुरामा बस्नुभएको छ उहाँहरूलाई चाहिँ इन्भल्भ गराउनु पर्यो। इन्भल्भ दुई किसिमको हुन्छ, उसले खोज्छ मेरो परिवारको नेपाल सरकारमा जागिर खाएपछि सेक्युरिटी हुन्छ कि हुँदैन। सिम्पल एक्जाम्पल, सबै चाहिँ प्रतिनिधि सभाका मान्छेहरूले बिना ट्याक्स तिरेर गाडी पाउने, तर एउटा डाक्टरलाई मारुति कार तिमीलाई चाहिँ ट्याक्स फ्री दिन्छौ, तिमी जनताको सेवा गर भन्न किन सक्दैन?
त्यो डाक्टर बन्नु 52 लाखदेखि 60 लाख खर्च गरिरहेको
गरेको छ। त्यो खर्च त टाढाको कुरो, सेवै दिनको लागि पनि हिजो हामी साइकल र मोटरसाइकल इम्पोर्टेन्ट या के अरे भेहिकल एउटा मिन्स अफ ट्रान्सपोर्टेसन भन्छौँ भने अहिले गाडी इम्पोर्टेन्ट छ, किनभने डाक्टरको लागि पुग्नको लागि टुल्स हो।
छ कुरो, एकदमै प्र्याक्टिकल कुरो हजुर। छ डाक्टरलाई त्यो पेसेन्टसम्म पुग्ने त्यो टुल्स हो नि उसको त
अब यसमा के छ भन्दाखेरि किन्न सक्ने अवस्था छैन।
छैन।
अब प्राइभेट सेक्टरमा सेकेन्ड सेकेन्डमा चाहिँ पारो चढे जस्तो पैसा दिएपछि त्यसले गर्दाखेरि तर प्राइभेट प्र्याक्टिस गर्न दिनु हुँदैन नेपाल सरकारमा काम गर्ने कुनैलाई पनि।
हजुर, तर उसलाई बाँच्ने त दिनु पर्यो।
उसलाई 9 to 5 काम गर, पर्फर्मेन्स बेसमा यी काम गर, तिमीलाई यी इन्सेन्टिभ हुन्छन्, तिमी त्यो जुम्ला र दार्चुला गयो भने 2 वर्षमा तिमीलाई यो पोस्ट ग्रेजुएसन गर्नको लागि तिम्रो सिट अलरेडी अहिले एप्रुभ गरेछ भन्ने खालको त सक्छ नि स्थिर सरकारले प्रोजेक्ट ल्याउनु पऱ्यो।
हजुर, प्रोजेक्ट त ल्याउन सकिन्छ जसले चाहिँ एट्र्याक्सन होस्।
अब त्यसैले गर्दाखेरि कुन मान्छे इम्पोर्टेन्ट छ त्यसलाई राखिराख्नु पऱ्यो, किन न्युरो सर्जनलाई आज बिदा गऱ्यो भने रातारात न्युरो सर्जन प्रड्युस नहोला, तर नचाहिनेलाई बाइक
हजुर, अझ यहाँ पनि हजुर भन्नुहुन्छ कि specially HR motivations, HR hold, HR improvement नै पहिलो त चरण हो, बाँकी चिज त केही त थाहा पनि छन् अलरेडी पनि।
हो पहिलो। अब त्यस पछाडि अब के छ भने बेसिक स्ट्रक्चर इन्फ्रास्ट्रक्चरको कुरा छ।
हजुर
अब डाक्टर खटाउने, पिएचसीमा पठाइदिने, एक्सरे मेसिनै छैन, त्यो डाक्टर के गर्ने?
हजुर
मान्छे मऱ्यो भने पोस्टमार्टममा न्याय के भन्छ कानुन अधिकृत र मेडिकल अधिकृत सही नभई सिडिओ साहेबकोमा चाहिँ त्यो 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 कानुनी प्रक्रिया पुग्दैन। त्यही गर्नको लागि त डाक्टर पढेको होइन होला, उसको त स्किल सिद्धिन्छ हजुर, सिद्धिन्छ, 2 दिनमै सिद्धिन्छ। मैले अब 2 दिन पेसेन्ट जाँचिनँ भने त म धेरै कुरो बिर्सिहाल्छु नि। त्यसैले अब पिएचसीमा लगेर अब के भन्ने, अब रक्सी खाने बनाउने हो कि तास खेल्ने बनाउने, यस्तोसम्म पनि देखिन्छ, किन कुनै कामै छैन, किन केही सामानै रहन्छ। अयवको लेभलमा डाक्टर चाहिँ खालि त्यो पोस्टमार्टममा कानुन अधिकृतसँग सही गर्ने मात्रै राखिसकेपछि कसरी हुन्छ? त्यसैले गर्दाखेरि टाइम एकदम स्ट्रिक्टली फलो गर्नुपर्छ, उसलाई पुग्ने दिनु पऱ्यो बाँच्ने, प्लस के हुनु पऱ्यो भने वृद्धि विकासको लागि चाहिँ पहिल्यै लिखित हुनु पऱ्यो। भोलि अर्को मन्त्री आउँछ काट्ने होइन, यहाँ नातागोताका मात्रै धेरै मान्छेहरू देश विदेश गएका छन्,
खैर अब त्यो सायद सरकार परिवर्तन एउटा मोमेन्टम छ, मान्छेको आश अनि दबाब पनि छ, सरकारले गर्ला भन्ने आश गरौँ।
त्यो हुने सम्भावना हामी देख्छौँ। किन भन्दाखेरि अहिले धेरै हामी जस्तो मान्छेहरूलाई चाहिँ अहिलेको सरकारले चाहिँ सल्लाह गरिरहेछ। जस्तो मैले पनि एक दुईवटा ठाउँमा मिटिङ एटेन्ड गरिसकेँ, टिबीलाई गर्न के गर्नुपर्छ भने मैले बुझेको मेरो अनुभवले दिएको कुरो मैले दिएको छु। अब कति त्यसलाई चाहिँ ग्राफ्स गरेर कति उहाँहरूले भोलि प्र्याक्टिकली लानुहुन्छ त्यो अर्को पक्ष छ।
लिनु
तर सबैसँग सल्लाह गरेर मैले अघि भने म अब मोडर्न टेक्नोलोजीमा फिट हुन्न भने मलाई गुड बाई गर्दा हामीलाई आपत्ति मान्नु हुँदैन, नयाँलाई चान्स दिनु पऱ्यो, नयाँले राम्रो फेयर हुनु पऱ्यो।
अवश्य, तर त्यो चाहिँ फेयर हुनु पर्यो, नेपोटिजम फेभरिजम होइन कि टेक्निकल हुनु पर्यो।
यस टेक्निकलमा।
सर, कार्यक्रमको अन्तमा यो 24 मार्चको तपाईँहरूको प्रोग्रामलाई रिलेट गरेर केही भन्न चाहनुहुन्छ?
अब विशेष भन्नु के छ भने त्यो दिन हामी यस अर्थमा अघि सुरुमा पनि मैले भने कि एउटै मात्र मेरो सन्देश के छ भन्दाखेरि समाजमा लुकेर रहेका क्षयरोगीलाई चाँडोभन्दा चाँडो पत्ता लगाई चाँडोभन्दा चाँडो उपचारमा राख्नु चाहिँ हाम्रो पहिलो कर्तव्य हो। त्यो दिनलाई सम्झिँदै हिजो दिवंगत भएकालाई चिर शान्ति कामना गर्दै उपचार पाइरहेकालाई छिटो निको हुने, प्लस समाजका हरेक सेक्टरका व्यक्तिहरूले चाहिँ समाजमा 2 हप्ता खोकी लागेका व्यक्तिलाई नजिकको स्वास्थ्य केन्द्रमा निःशुल्क खकार परीक्षण र निःशुल्क औषधि व्यवस्था हुने टिबी रोगको बारेमा सन्देश फैलाइदिनु भयो भने असाध्यै ठुलो हामीलाई हेल्प हुन्छ। किन भन्दाखेरि हाम्रोमा आइसकेकोलाई त हामी चाहिँ सही उपचार गरेर निको पारेकै छौँ नि, हाम्रो आँकडाले पनि देखाइराखेकै छ नि। त्यसले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र हरेक क्षेत्रमा काम गर्नेलाई टिबीलाई चाहिँ मेरो परिवारमा जहिले पनि टिबी हुन सक्छ भन्ने कुरो मनमा राखेर उसलाई भयो भनेर हेयाको दृष्टिकोणले हेर्नु भएन कि मलाई पनि हुनसक्छ है, त्यसैले टाइमले उसलाई पठाउनु भन्नु मतलब मेरो कम्युनिटीलाई बचाउनु हो भन्ने कुरालाई चाहिँ मनमा राखेर उनीहरूलाई चाहिँ जनचेतना फैलाएर नजिकको ठाउँमा चाहिँ उपचारमा चाहिँ राख्नु चाहिँ हामी सबैको कर्तव्य हो।
Thank you doctor साहब, समय दिनुभयो कार्यक्रमलाई।
Thank you लवेशजी, thank you.
हजुर दर्शकवृन्द, 2 हप्ता खोकी क्षयरोग हो कि अवेर हौँ, फेसिलिटी छन् भएकालाई युज गरौँ, स्टिग्मामा होइन, अब डक्टरसम्मको अप्रोच गरौँ। केही छन् केही बन्नेछन्, आगामी दिन राम्रो हुनेछ भन्ने आश गर्दछौँ। आजको कार्यक्रमको समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्, नमस्ते।